हेलो साथीहरू, गुड मर्निङ। हिजोको काम धन्दा सबै सकेर लिप त होइन, पोचा सोचा लाएर लुगा एक बाल्टिन धोएर बसेको म चाहिँ। अहिले चाहिँ 8 बज्दैछ हो। अनि अब चाहिँ म बनाउँछु करेन्ट खाजा। पानी आउनु बाँकी छ। हाम्रो चाहिँ रेडी भयो। यो मेरो, यो बुढाको। को आयो कि यस्तो गरेको छ अब छोरा त उठ्नै हुँदैन मेरो। बाहिर हिँड्ने छिटो। साथीहरू, हामी चाहिँ खाजा खाएर अनि सबै सरसफाइहरू सकेर ओरेर अब चाहिँ भाइ त नगर्नु फेरि, त्यो फोहोर छि। यसले त यसको त दिउँ कि क्या हो, हिँड बाहिर। अनि यहाँ फोहोर फाल्नलाई आएको, निकालिसकेछ नि। चाँडो आऊ। आमामा, एलेक्सको बाबाले रोप्नु भएको यस्तो छ है। यतिको बुढा चाहिँ हुनुपर्छ है जिन्दगीमा। पानी लाउनु भएछ अलिअलि। यो चाहिँ छिपिसकेको छ, नलाउनु भनेको, तर लाउनु भएको छ, हुन्छ हुँदैन थाहै छैन। कति राखिदिउँ, यता राखिदिनुपर्छ क्या। त्यो फोहोर नगर भन्दै चाहिँ म त अहिले यस्तो दिन्छु नि मान्छेलाई म। फोहोर गर्नेको पनि सीमा पो हुन्छ हौ भन। हेर्नुहोस् न साथीहरू, पार्कमा कोही मान्छे छैन हो। अब ऊ चाहिँ फेरि बाटो लागेको, अब बुढिया गइराखेको छ, नो टेन्सन। कति दिक्क लाउँछ नि एलेक्सले त, म त बढी छाडा। मम्मी पिट्नु आउँछस्। छिटो खेलिसक न हौ, अनि सरसफाइ गर्नुपर्छ। होच्छस्। बढी। यो अहिले चाहिँ बजेको छ 12 बजे, 12 मात्रै होइन, 1 बज्न लाग्यो, 12:30 भइसक्यो। सो मैले चाहिँ यहाँ चामल भिजाएको थिएँ, अब चाहिँ खाना राख्छु। अनि आजको लागि सब्जीहरू केही बनाउनु पर्ने जरुरत छैन, हिजोकै छ, साग पनि छ, अन्त अचार दाल हिजोकै छ कि, त्यही भएर आज चाहिँ खाना मात्र पकाउने हो। हेर्नु न, म त कति साह्रो मोटाएँ मोटायो, यसो गर्दा नि बडी खोजिन्छ त यसो। साथीहरू, हाम्रो चाहिँ अहिले खाना खाने बेला हुँदैछ। आज त छिटो भयो, हामी त 2 बजी लाग्यो, अरू बेला पनि अरूभन्दा हामी छिटै खान्छु, बेसी हुन्छ होला।
यो त धोएर राखेन के हो?
धोएरै राखेको।
कालो कालो भयो त।
त्यो कालै छ हौ, त्यसको त्यो तामा राम्रो छैन क्या। झर्के थाल किनेको अरे, राजा बनेर कतिको त्यो त्यस्तै हुन्छ, त्यसको त्यो नै राम्रो छैन। यो अचार त नबिग्रिनु पर्ने हो।
यो चिम्फीको अचार चाहिँ कहिले बनाएर खानुपर्ने हो? बिग्रेछ र?
होइन। म त चिम्फी मन परेन, भन्दै मन परेन। धन्यवाद।
मासु नखाने होइन, मोटाउँदैछ होइन?
मासु पनि खान्छु नि, मासु खान्छु न। मासु नखाने पनि मान्छे हुन्छ।
मासु थिएन त रहेछ नि।
ठुलो चोक्टा चाहिँ खान्छु। भयो, त्यो हड्डी त खाँदिनँ म त।
त्यो के लाउनुपर्छ?
मन पर्दैन। भो साग नखाने म, म दाल चाहिँ खान्छु। भान्से भएर त्यस्तो हुन्छ, सोधी बसिन्छ। यो चाहिँ साथीहरू हाम्रो यहाँ यो चाहिँ साथीहरू हाम्रो बासी हो, दाल तातो मात्रै, के भन्छ, यो मात्रै तातो।
कहाँ छ दाल?
म हिमाल चुचुरा लाउनु भयो त। अचार ल्याउनु न यो बलको।
ल्याइदिन्छु त्यहाँ।
कहाँ?
छोरीवाला।
अहिले यस्तो भयो भने चाहिँ म घरदेखि निकालिदिन्छु है। ल।
मेरो हुन्छ फेरि।
तपाईँको सोल्टिनीहरू चाहिँ कतिजना छ लु भन्नु त? सोल्टिनीहरू देखेर हुन्छ अरे।
छोरी चेली आमा बाउ बाइक अरू त सोल्टी दिने त नि।
मलाई थाहा छ नि। सुरु गरौँ ल साथीहरू, हामीले मोबाइल चाहिँ यस्तो परि गएको छ कि त्यहाँनिर राख्ने ठाउँ नभएर बाङ्गो परेको।
हो र?
मासु भनेको यो मासु होइन।
छैन मासु नै, यहाँ चाहिँ कहाँ छ मासु है? आज खाँदा भयो त अलिक साह्रो खानु होइन।
माछा चाहिँ लिएर खानु भने हो।
के छ?
माछा।
माछा? जानु पर्यो।
साथीहरू, मैले मेरो बुढालाई फकाएको एक हप्ता हुन लागिसक्यो कि।
के चाहिँ?
अनि मेरो सामान आउँदैछ, मलाई पैसा चाहिँ दिनु न भनेको एक हप्ता हुन लागिसक्यो। आज झिकाइदिनु ल।
त्यो सामान चाहिँ मलाई कल गर्नु नि, म त्यहाँ हालिदिन्छु त नि त्यो।
केमा?
क्युआरमा।
मलाई त क्यासै चाहिएको। भोलि आइपुग्छ मेरो सामान। पजामा चाहिँ भोलि आइपुग्छ होला। हेर्नु न।
ओइ, हेलो। यो त मोटाएको छ क्या?
मोटाएको त हाम्रो छोरा फर्स्ट ठस ठस मोटाएको छ। उठ्यो कि अनि अल्छी लागेर बसेछ।
अब?
होइन। के भयो? तुम्बामा दुध भात पकाइदिन्छु अब। ल, बुढा चाहिँ खाएर गइसक्नु भयो। अबको मेरो काम भनेको चाहिँ एकछिन आराम गरेर उ गर्ने। Thank you. यस्तो पनि हुन्छ। ऊ यहाँ सबै कुनामा थुपारेको छ, हेर्नु न यहाँ। अब म चाहिँ धन्दा गर्छु। साथीभाइहरू, बिहोस हुन्छ होला हौ म त। अब त्यत्रो काम गर्दा बिहोस नभएको, सरी, अब यति काम गर्दा बिहोस भएँ म। मेरो त कामै छैन। ल साथीहरू, अब चाहिँ फेरि काम सकेर म त कि ड्युटीतिर पो छु त। अब छिटो गइहाल्छ। अब यस्तै हो, यस्तै यता गऱ्यो, उता गऱ्यो, यहाँ कुद्छ। यहाँ चाहिँ क्रिकेट खेल्नुहुन्छ नि त यहाँ, अनि केटाकेटीलाई लाग्छ भन्ने डर हुन्छ। ऊ पर जाउँ, हात्ती भएकोमा आउनु बेबी छिटो। पर चाहिँ यता चाहिँ लाग्छ ओर्छ भनेर हामी चाहिँ यहाँ बुद्ध पार्कमा छौँ। बुद्ध एन्ड then park. यहाँ चाहिँ कस्तो राम्रो फुलहरू फुल्छ कि। अहिले झाडु लाउँदै हुनुहुँदो रहेछ। अघि बिहान कटिङ गर्दै हुनुहुन्थ्यो, अहिले झाडु लाउँदै हुनुहुन्छ। हेर्नु न कमलको फुल। तर यो एकदमै फोहोर छ, सफा गर्दा त राम्रो हुन्थ्यो होला। ऊ यहाँ छ खेल्ने ठाउँ चाहिँ। यता चाहिँ अलिक खुल्ला छ क्या, ढुङ्गा माटो खेल्नु पाउँछ क्या केटाकेटीले। त्यही भएर मेरो चाहिँ यसरी ल्याउँछु क्या यहाँ। ए हो, भयो नारायण, भयो। त्यहाँदेखि गुल्टी छ भने त गइस् त फेरि। मान्छेहरू एक्सर्साइज गरेर गइसक्यो, ऊ भने चाहिँ यहीँ। र आजको चाहिँ खेल पुगेर यहाँ फर्केको हामी। साथीहरू, अब चाहिँ हामी सबैजना घर आयौँ। अनि आजको वर्किङबाट ल्याउनु भएको मेरो बुढाले। फौजको जिन्दगी पनि मस्तै छ। बाहिर जानुपर्छ कि साइकल बनाउनु दिनुभएको थियो नि त, कबाडको यहाँ कसले उ गरेको होला साइकल, त्यो साइकल चलाएर। बाफ्रे, यो चाहिँ देखेर चिन्नुभयो होला, यो चाहिँ हो मेथी, बैगन कस्तो ठुलो रहेछ। कोपी चाहिँ मलाई चाहिँ चाउचाउहरूसँग अनि म्यागीमा मिठो लाग्छ। स्याउ नकिनेको हामीले कति भयो, किनेको पनि छैन, खाएको पनि छैन क्या अहिले। स्याउ रहेछ। अन्त सानो सानो सिमी, त्यसको बादमा छ आलु, अन्त दुई चार दाना प्याज, स्याउ पनि तिन दाना रहेछ। स्याउ चाहिँ काटेर, बेबी स्याउ खानु, हेर्नु गर्दा आउँदैछ, खानु नि। ऊ ऐनामा, ए, मोबाइलमा हेर त यहाँ। हेलो, ऊ पर मोबाइलमा हौ। धुनुपर्छ, म काटिदिन्छु। ओके, काट धुन्छु भन्छ नि, तर पिटेर ढुट्टो पार्छु नि मान्छेलाई। म माछा फ्राई गर्दैछु। आज चाहिँ बन्छ हाम्रोमा माछा।
भाइ कुट्नु हुँदैन भन्दैछु है।
खाना पनि राखिसकेको, आज चाहिँ बुढाको ड्युटी छिटो भएर। अरू बेला त हामी ढिलो ढिलै गर्छौँ, ढिलो ढिलै भन्दा पनि नजर भन्दा छिटै खाने, तर आज चाहिँ अलिक छिटो अरू बेलाभन्दा। ओइ ओइ, यति त हुन्छ है एकचोटिमा।
ल है, एलेक्स ध्वाँसे चाहिँ के गर्दैछ यता? यो दिनु त, बाबालाई दिनु, यो बाबालाई दिनु न। देउराली डाँडा कुहिरोले जहाँ गए पनि छोडेन मलाई।
भन्छ। यहाँ चाहिँ भयो, यहाँ पनि छ। यो चाहिँ साथीहरू झोल हो। यसमा चाहिँ टमाटर र यो अदुवा लसुनको पेस्ट छ। अब यसलाई मजाले पकाउने। त्यो पनि छ यहाँ, के भन्छ, कोरीको धुलो। साथीहरू, मेरो छोरा एक निन्द्रा सुतेर उठिसक्यो। म मुख धुँदैछु, सबै कामधन्दाहरू सक्यो अरे। अनि लुगाहरू, लुगाभन्दा पनि यहाँको यो फुटम्याट किचनको सफा गरेँ, यहाँ लिपोत गरेँ। बेबी एक निन्द्रा सुतेर उठिसक्यो, अब खेल चाहियो उसलाई। हिँड लु, हिँड, म दिन्छु। अब अहिले सफा गरेको कि अब अहिले खेल्छु भन्छ। लु, एक निन्द्रा सुतेर उठेको, बुढा चाहिँ ड्युटी जानुभएको छ। आज 8 बजीदेखि थियो नि त, त्यही भएर आज खाना अलिक छिटो बनाएर खाएको। सो आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई। अब यस्तो छ है, बाई बाई। लु खेल छिटो।